छ धेरै आशा, गाउँघरमा बन्छ अरूको तमासा। सुख र दुःख उही तपाईंहरूको।
अमृतमान पासा।
अमृतमान पासा। सबैलाई हँसाउने र रुवाउने सताउने, युट्युबमा मनोरञ्जन दिने मात्र।
अमृतमान पासा। अमृतमान पासा।
ए दाजु, तपाईँ एयरपोर्ट झरिसक्नुभयो? त्यत्रो वर्षपछि आउनुभएको। अनि म के गरौँ त? ए, म घरमै बसिरहन्छु, तपाईँ आउनु त। हस्, हस्, हस्। ओ अमृतमान पासा, गन?
यक्क चाःहिला वनेत्यनागु नि जिं।
का, थन वये माल।
का, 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 जिं वयेत्यना नि। यो ज्ञान पासाले आज मलाई बिहान बिहानै बोलाएको छ बा। यसो चाःहिले बाहिरतिर घुम्न जाउँ भनेको त बिहान बिहान बोलायो। के यो मान्छेले मलाई त्यो डाँको त्यो पैसाको कुरा गर्न लाग्यो क्या हो? मुटु नै भ्ल्याट भ्ल्याट भएको छ भने।
अमृतमान पासा, के सोचिराख्नु भयो?
का, जिं वये ल।
का, किन डराउनु भएको? म त खुसीको कुरा पो सुनाउनलाई तपाईँलाई यहाँ बोलाएको। मेरो दाइ विदेशबाट आउँदै हुनुहुन्छ। अब पैसा दाइले मलाई पठाएको, मैले तपाईँलाई दिएको। अब त्यो कसरी दिनु पर्यो क्या?
यस्तो नि ज्ञान पासा, त्यो मेरो छ नि, त्यो एउटा कुलङ्गार भाइ त है, त्यसको त अत्तो पत्तो छैन, विदेश गएको भन्ने मात्र छ है। अनि त्यो छ नि, मेरोमा आएको छ नि त्यो नयाँ नयाँ पासाहरू, त्यो मेरो भाइहरू दुईजना, त्यो दुईजना नि मेरो त्यो कुलङ्गार भाइले विदेशबाट पठायो भन्छ है। तिनीहरू त मेरो घरमा त अब न अन्न छ न केही छ है, ग्वाम ग्वाम दिनभरि खान्छ। अनि त्यो रक्सी सक्सी खाएर दुईजना कुलङ्गार त गाउँ डुल्दै हिँड्छ। तिनीहरूले त मलाई खै के गर्ने के गर्ने, लास्टै दुःख दिएको छ भने म त छु याये वा के गर्ने। तिनीहरूले त केही कुरामा नि हेल्प गर्ला जस्तो लाग्दैन भने मलाई त दिगदाग लाग्छ। फेरि म यसो तिनीहरूलाई नि एकचोटि खोज्नलाई यसो हिँड्न लागेको है। का ज्ञान पासा, तिम्रो त आज खुसीको कुरा है।
खुसी छ।
त्यत्रो वर्षौँ वर्षपछि नि तिम्रो दाइ आउँदैछ है। तर नि तिमीले चाहिँ अलिकति त्यो दाइलाई कुरा मिलाएर नि मलाई पैसाले चाहिँ अलिकति नच्याप्देऊ है। म साह्रै दुःख छ। का, म यसो गाउँतिर डुलेर आउँछु। त्यो दुईजना कुलङ्गार कता गएको छ त्यो भाइहरू भनौँ है, म तिनीहरूलाई एकचोटि खोजेर आउँछु है।
का, हस्।
का, तारेमा।
तारेमा। हेलो, कहाँ हो कर्ण? एकचोटि मेरो घरमा आउनु पर्यो। ल, ल।
किन बोलाएको छ ज्ञान दाइले? छिटो आऊ भन्छ। के काम पर्यो? एकचोटि जानु पर्यो घरमा। ज्ञान दाइ, किन बोलाउनु भएको?
तिमीलाई केही थाहा छैन र?
थाहा छैन नि।
दाइ विदेशबाट आउँदै हुनुहुन्छ, त्यहाँ तल्लो बजारमा बाटो अलिक बिग्रिएको छ अरे, र लिएर आउनु।
दाइ त विदेशमा हुनुहुन्थ्यो, कहिले आउनुभएछ?
ल, त्यहाँ तल बजारमा आइसक्यो अरे, छिटो जानु पर्यो।
ल, आइसक्यो अरे? ल, म तुरुन्त गएर लिएर आउँछु त।
ल, ल, राम्रोसँग लिएर आउनु।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। का, यो मेरो भाइको साथी हो, त्यो कान्छाको नि, त्यो दुईटा दुईटा कुलङ्गार साथीहरू त खालि घरमा त तिनीहरू त आएको त एउटा बाना मात्रै भएछ भने के भन्ने अब म। तिनीहरूलाई त न भेट हुन्छ न भेटघाट हुन्छ है। तिनीहरू दुईजना त कहाँ जान्छ कहाँ जान्छ भने भट्टी पसलतिर गयो, भट्टी पसलमा नि भेट्दैन, जान्छ चाहिँ कहाँ भनेर म त दिगदाग लागिरहेछ भने। अब हुँदा हुँदा त्यो ज्ञान पासाले बिहान ए अमृतमान पासा काठमाडौँ आ भन्यो, म पनि गयो। अनि त्यसले त नि त्यसको त त्यो विदेशबाट नि त्यो राइन्छ हो त्यो पो आउँछ भन्ने कुरा गरेको छ। कति त्यो ज्ञान पासाले नि मेरो घाँटी न्याक्क पारेर का अहिलेको अहिले पैसा तुरुन्त झार भन्यो भने अनि मैले कहाँबाट झार्ने का ल म भन्। म त दिक्क लाग्यो भने यो राइन पासा आएको त मेरो त झन् मुटु त फ्ल्याट फ्ल्याट भएको पैसा बिहानदेखि न त्यो दुईटा कुलङ्गारलाई मैले भेटेको छु। त्यो त भाइको साथी भन्ने मात्र रहेछ, तिनीहरू त खालि मेरो घरमा ढोग्ने मात्रै हो कि क्या हो, एक रुपियाँ डाँ पनि देखाएको छैन। साह्रै दिक्क लाग्यो, कहाँ चाहिँ जाने होला तिनीहरूलाई खोज्न।
होइन, म विदेश नजानुभन्दा पहिला पनि बाटो यस्तै थियो, अहिले पनि यस्तै छ बा। ज्ञान भाइले त अहिले त गाउँ त पुरा विकास भइसक्यो, बाटोघाटो पुरा खतरा भइसक्यो भनेर भन्थ्यो, जताको त्यस्तै छ त। के हो के बुझ्नै सक्दैन बा।
ल दाइ त यहीँ आइपुग्नु भएछ, तपाईँ लिन आएको म।
हे तेरि, अहिले आएको हो म, 2-3 घन्टा भइसक्यो। म बजारमा बसेर खाजासाजा खाएर पनि सामान जति सबै बोकेर ल्याउनु नसकेर तिमीहरू आएन के अरे, सबै त्यो बिर्खेको घरमा राखेर आएको। अनि ज्ञान खोइ त ज्ञान?
ए ज्ञानी घरमै छ, घरमा पनि कोही पनि छैन, त्यही भएर मलाई पठाएको।
ए ल ठिक छ, जाउँ न त, जाउँ।
ल जाउँ ल जाउँ।
झन् तिमीहरू लिन आउँछ भनेर झन् ढुक्क भएको त। अनि कर्णे के छ त हालखबर?
के हुनु नाइ दाइ, ए यो गाउँमा त पुरा भूतको बिकबिकी हल्ला छ।
भूत रे के तिमीले देख्यौ हो र?
अँ मैले देखेको त होइन, अब भनेको सुनेको, मैले आफ्नो आँखाले देखाएको छैन।
ए अहिलेको जमाना नि भूत हुन्छ भने खोइ त, म हुँदाखेरि त मैले त देखाएको थिइनँ। अनि यो गाउँतिर चाहिँ के भएको भने बाटो पनि आधी बनाएको छ आधी बनाएको छैन, कि बनाउँदै नबनाउनु कि बनाइसकेपछि पुरा बनाउनु, के गर्यो भने यो ठेकदारको लापरवाही हो कि यहाँको प्रतिनिधिको लापरवाही हो कि के हो के, मैले त बुझ्नै सक्दिनँ।
खोइ दाइ अब के थाहा भयो, पुरा यहाँ भूतकै बिकबिकी छ बढी, बाटो पुरै छोडिदिनु।
म त विदेशबाट आउँदाखेरि त यो पुरै विकसित भइसक्यो, पुरा विकसित भइसक्यो भने त त्यस्ता त्यस्तै रहेछ।
अँ
ठेट ल जाउँ,
जाउँ।
घर पनि आइपुग्यो।
पख्नु दाइ, म दाइलाई पहिला बोलाउँछु, तपाईँ पनि यत्रो वर्षपछि आउनु भएको, दाइलाई नि के मन होला स्वागत गर्न, म एकचोटि बोलाउँछु त।
ल ठिक छ,
ज्ञान दाइ, हो ज्ञान दाइ।
आउँदैछु म। ए दाइ आउनु न, ढोक गरेर।
ल भाग्यमानी भयो।
ए पर्खिनु पर्खिनु,
धेरै वर्षपछि आएको भाइले त निकै ठुलै स्वागत गर्न लाग्यो क्या मलाई।
स्वागतै गर्नु लाग्छ धेरै राम्रो।
वर्ष दिनपछि आउनु भएको, यसो स्वागत त गर्नै पर्यो नि।
ए ल कोही ब्याग लि त। शुभ विवाह। हे मुला, म विदेशबाट आएको कि बिहा गरेर आएको? यहाँ त शुभ विवाह पो भनेर लेखा छ त, के खाजा लगाइदिएको?
दाइ हतार हतारमा बजार गएर ल्याएको, त्यो पनि महँगै पऱ्यो। अब शुभ विवाहको पो रहेछ, पहिला लाउँदा पनि लाउनै पर्छ, पछि लाउँदा पनि लाउनै पर्छ। यो महँगो खाले थियो फेरि।
हे त पनि के मजा गऱ्यो भने अहिले कहाँ बिहा गर्ने र?
दाइ अहिले बिहे नगरेर कहिले गर्ने, अहिले झ्याइ झ्याइ पार्नु पर्यो।
हुन त हो, अब सिङ उम्रिन छैन, पुच्छर उम्रिन छैन।
ल दाइ म एकछिन काम छ होइन, तलसम्म गएर आउँछु, बस्नु ल म अहिले आउँछु।
ल ल ल अहिले भेटौँ। ल ल ल
ल।
लागौँ आराम गरौँ।
हेर सचिन, अब यो गाउँमा तर म आएको पनि धेरै भयो होइन। अब जहाँ गए पनि यो भूतले छ नि हामीलाई छोड्ने भएन। के गर्ने होला त्यसको लागि ल भन त,
के गर्ने के गर्ने हेर आशिष, म त अब केही सोच्न पनि सकेको छैन। अस्ति त्यत्रो भूतले तर्सायो, यहाँ त के हो के हो। सुन्न यहाँ कुरा सुन, कहाँ लुई लुई हिँडिरहेको भनेको त पनि।
के हो भन्न।
यो गाउँमा नि, यो गाउँमा हेर त भूत त दिउँसो दिउँसो आउँदो रहेछ यार। अरू यो बजारतिर अरू अरू ठाउँतिर त पुरै राति राति मात्रै भूत आएको कहानी सुनिन्थ्यो।
हो, यसमै मलाई अचम्म लागेको छ कि, किनभने तँ र मबाट ठुलो भुल भएको छ होइन, तँ र मबाट कसैको ज्यान गएको छ, त्यसैले गर्दा त्यसको आत्माले हामीलाई नछोडेको हो कि जहाँ गए पनि भूत देखिन्छ। अब राति देख्नु त आफ्नो ठाउँमा छ, तर दिउँसै देख्न थाल्यौँ कि हामीले।
त्यही त अचम्म लागिरहेछ साथीहरू, अब के गर्ने होला त? अब यो कुनै तान्त्रिककोमा जाने हो कि के गर्ने हो, केही बुझ्न पनि सकेको छैन। यत्रो जङ्गलमा अब कहाँ गएर के गर्ने यार, जता गयो नि भूतै मात्र देखिन्छ यार।
अब यो 21औं शताब्दीमा नि यो तान्त्रिकको पछाडि लागेर त हुँदै हुँदैन कि, केही न केही एउटा उपाय त लगाएर हिँड्न पऱ्यो, तर म सेफ हुनु पऱ्यो कि, भूतले त छोडेन हामीलाई।
खै तान्त्रिकको के अरे 21औं जमानामा तँलाई तान्त्रिकको विश्वास लाग्दैन भन्छ। अस्ति त चाहिँ त्यो भूत देखेर भागे, त चाहिँ के त नि?
ल अब यो पनि के कुरा गर्छ कि, त्यो म भूत देखेर किन भागेँ तँलाई थाहा छ? त्यतिखेर अलिकति लगाएको थिएँ मैले, तँलाई देखेँ नै भूत, ऊ त्यसलाई देखेँ नै भूत, ऊ यो रुखलाई देखे पनि मलाई त भूतै जस्तो लागेको थियो कि त्यो दिन।
ल छोडिदे यो कुरा, छोडे साथी। अब मलाई यो गाउँमा बस्दा बस्दा मलाई टेन्सन भइसक्यो, मेरो दिमाग खराब भइसक्यो। यो खालि अमृत दाई अमृत दाई अमृत दाई, कति यो अमृत दाईको पछि लाग्ने यार। मलाई त ओभरै दिमाग खराब भइसक्यो यार, अब के गर्ने होला साथी भन त?
सुन, तँ यो अमृत दाई अमृत दाई भन् नभन्, किनभने हाम्रो कारणले उसको भाइको ज्यान गएको छ है, ऊ यस्तो तनावमा छ, त्यो तँलाई पनि थाहा छ। तैँले पनि अस्ति मैले पनि उसको घरमा उसको साउ आएको देखेको छ, हो कि? अब त्यस कारणले गर्दा उसलाई चटक्क छोडेर जाने कुरो पनि भएन, मेरो मनले चाहिँ मान्दैन हेर।
अब हेर साथी, त चाहिँ सोझो जहिलेको सोझो नै हुन्छ, म चाहिँ अब जान्छु हेर, कता जान्छु थाहा छैन। त यही अमृत दाईको पछि लागेर बस, म चाहिँ के गर्छु मलाई थाहा छैन।
होइन, त्यस्तो कुरो नगर न साथी, त्यस्तो कुरो नगर के।
हो म चाहिँ लाग्ने हो साथी, अब कता जाने हो जाने म त।
सुन एकछिन सुन,
ज्ञान भाइ, ए ज्ञान भाइ,
हजुर,
यहाँ आइज न, तँसँग एउटा कुरा गर्नु छ क्या। भन्नुहोस्। सुन्न, अब मैले विदेशबाट त्यत्रो दुःख गरेर मैले तँलाई पैसा पठाइदिएँ होइन, अब मलाई के किनमेल गर्नको लागि मलाई पैसा चाहियो, त्यो पैसा के गरिस्?
अलिअलि त ब्याङ्कमा राखेको छ, त्यति चाहिँ बचाइराखेको छु।
पहिला त मैले तँलाई पैसा चुरु चुरु गरेर पठाएँ, खर्च भयो होला, त्यो मतलब कुरै भएन। 6-7 महिना अगाडि मैले एकमुष्ट तँलाई 1 लाख रुपियाँ पैसा पठाएको थिएँ, त्यो पैसा के गरिस् त? ओ के हो?
केही पनि भएको छैन।
मैले त पैसाको कुरो गर्न साथ झोक्राइस् त।
एकजना साथीलाई ब्याज सुधा दिन्छु भनेर, ब्याज स्याज दिन्छु भनेर दिएको, अहिलेसम्म ब्याज पनि दिएछ, स्याज पनि दिएन, हेर्नु के।
कसलाई दिस् त पैसा?
एकजना साथी थियो, विश्वासिलो साथी थियो, उसलाई दिएको, खै।
पैसा त दिस्, नाम त थाहा होला नि, कसलाई दिस्?
त्यो पल्लो घरको अमृत पासालाई दिएको, ब्याज स्याज पनि दिएन, खै।
अनि साँच्ची त्यो अमृतको भाइ नि भाइ,
त्यसकै लागि त हो अहिले विदेश जानलाई भनेर दिएको पैसा। खत्त
पैसा त दिस्, कहिले उठाउँछस्? तँलाई थाहा छ त त्यसको भाइ लफङ्गा हो भनेर। यहाँ गाममा त काम गर्दैन थियो, लहर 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 हिँड्थ्यो। अब विदेशबाट त्यसले कहाँबाट पैसा कमाएर ल्याउँछ? विदेशमा चाहिँ के पैसाको बोर्ड छ?
मैले भाइ चाहिँको लागि दिए होइन, दाइ चाहिँलाई दिया हो, दाइ चाहिँको जिम्मामा दिया हो मैले।
ल ठिकै छ, पैसाको कुरो त पछि कुरो गरौँला। अब अहिलेलाई म बजार जानु छ, म एकछिन बजार गएर आउँछु है त।
अच्छा।
ल।
हेर आशिष, यो गाउँमा जति हिँडे पनि जङ्गलै जङ्गल जङ्गलै जङ्गल मात्र छ हेर। अब यो गाउँमा त दिउँसो दिउँसो जहिले पनि भूतले तर्सा तर्सै गर्छ। मलाई चाहिँ यो भूतको डर एकदमै लागिसक्यो। अब के गर्ने होला यार, मलाई चाहिँ टेन्सन भइसक्यो।
हेर साथी, म छौँ तँलाई मैले नजर भन, के को चिन्ता भन तँलाई, के म छैन यहाँ?
त जहिले तै भएर मात्र मलाई भयो त।
तँलाई को चाहियो भन्न,
अब मलाई को छ भन्नु, कोही न कोही।
मबाट के चाहन्छस् त? ल भन्।
हेर्न अब घाँस टिपेर बस्छ, के चाहियो भन्नु मलाई? अब मलाई यो गाउँबाट मुक्ति चाहियो। त खालि त्यो अमृत दाई अमृत दाई भनेर पछि लाग्छ। यसको विचार मलाई अलिक गलत गलत जस्तो लाग्दैछ है।
के गलत के हो? ल भन।
मलाई चाहिँ के लागिरहेछ भने तेरो चाहिँ विचार यहाँनिर नि यहाँ घरजम गरेर बस्ने विचार गरेर जस्तो लाग्छ। म चाहिँ बस्न सक्दिनँ हेर, म चाहिँ लाग्छु। त त्यही अमृत दाइकै पछि लाग, त्यसकै जेसुकै गर, म चाहिँ लागेँ हेर साथी हेर। अब त जे गर्नु छ गर।
जा तँ जा, बस्न पऱ्यो भने म एक्लै बस्छु बुझिस्। कस्तो खालको मान्छे होला। भूत। यहाँ बस, बस, आइज। किन आत्तिन्छ के? किन डराएको त? म छु यार, नडरा। भूत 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 ए पख्न, ए पख्न, भूत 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 भूत।
के तालको होला केटाहरू, दिउँसै भूत भूत भनेर गाउँतिर दौडिरहेछ। होइन साँच्चीकै भूत पनि आएको छ कि क्या हो? कमेल पनि अस्ति गाउँतिर भूत आएको छ अरे भनेर भन्दै थियो, के हो के?
बतास चल्यो बतास चल्यो देउरालीमा बतास चल्यो बतास चल्यो बतास। क्या हो यो ज्ञानचाले नि बिहान बिहान भन्दै थियो राइन पासा आउँछ भन्थ्यो, के आइसक्यो? पक्कै पनि यो ज्ञानचाले नि मलाई त्यो डाँस नि 1 लाख रुपियाँ दिएको पक्कै कुरा लगाइदिइसक्यो होला है। त्यो मामफको मेरो भाइ कुलङ्गार 6 महिना 7 महिना भइसक्यो, 1 रुपियाँ डाँस दिने त ल विदेशमा गएपछि त फटाफट पैसा दिएला भन्ठानेको त त्यसले त पैसा दिने त के, खालि यसले त मलाई टेन्सनमा मात्रै दिने कुरा पो गर्न थाल्यो। पक्कै पनि यो राइन्चा नै हुनुपर्छ, किनभने त्यो विदेश गएको नि निकै वर्ष भइसक्यो। हेर अहिले त मोटो घाटो झ्याप्प परेको माफका ख्वास हेर्दाखेरि ठ्याक्कै शिव श्रेष्ठ फरकै छैन का। लुसुको भाग्नु पर्ला जस्तो।
अनि अमृत पासा होइन?
कनि अनि कहिले आयो?
अनि कहाँ भाग्नु लाग्यो त? म त 4-5 दिन भइसक्यो।
को म भाग्न लागेको होइन, म त के गरेको छ नि, यसो गाउँ डुल्दै हिँडेको नि। तिमी यसो हेर्दाखेरि त पहिला त लुले लाग्ने थियो है, अहिले त ठ्याक्कै त्यो हाम्रो पुरानो फिल्म चिन छ नि हो
शिव श्रेष्ठ।
ख ठ्याक्कै शिव श्रेष्ठ जस्तो देखेको हेर।
ओ त्यस्तो देख्छ है म।
अनि राइन पासा तिम्रो के छ हालखबर ल बताउ त?
मेरो हालखबर ठिकै छ। अनि तिम्रो नि अमृत पासा?
मेरो त साह्रै डिगडाग छ भने मेरो के भन्ने अब, मलाई साह्रै म टेन्सनमा छु का।
हो म पनि हेर न, अब यत्रो वर्षपछि विदेशबाट आइयो, गाउँ घुम्नु पऱ्यो भनेर गाउँ घुमेको, कहीँ विकास भएको केही देखिनँ, जताततै त्यस्तै मात्रै देखेँ मैले त।
का यो हाम्रो गाउँ त यस्तै हो भने यहाँनिर विकास के पनि छैन है। सबजना अब के भन्ने तिमीलाई बताएर, अब तिमी भर्खर भर्खर आएछ, केही काम छैन। अनि कता हिँडेको ल भन?
कता हिँड्नु नि, अब यसो गाउँतिर घुम्न हिँडेको, खै को को दुईजना मान्छे भूत भूत भनेर दौडिरहेको थियो, के हो के हो? अनि भूत आउँछ र नि?
का पक्कै पनि त्यो दुइटै कुलङ्गार मेरो त्यो भाइको साथी हुनुपर्छ, त्यो पनि विदेशबाट आएको हो है।
भाइको साथी को रहेछ त तिनीहरू?
दुईजना मोटी मोटी लक्का जवान छ।
हो हो हो।
हो?
अँ, भूत भूत भनेर दौडिरहेको थियो त।
भूत भन्यो?
अँ।
कहाँ? तिमीले भेटेको चाहिँ कहाँ ल भन्न त?
ए, उतातिर दौडिरहेको थियो गुटुटु।
कहाँ? म एकछिन तिनीहरूलाई भेट्न जान्छु, तिनीहरूलाई खोज्न पर्छ।
होइन, के हो भने मैले त कुरो बुझ्नै सकेन। अहिले भर्खर दुईजना भूत भूत भनेर दौडिरहेको छ, फेरि अमृत पासा पनि फेरि दौड्यो। अनि यो गाउँको मान्छे त सबै पागल भयो क्या हो? 2-4 वर्षपछि नेपालमा आएर गाउँतिर यसो आएको, के हो के हो, मैले त कुरो बुझ्नै सकेन बा। ए।